गएको यो विगत असोज महिनादेखि अब पुलको हालत यो छ, एकदमै समस्या छ। म यहीँ नजिक डेरा लगेर बसिरहेको छु, समस्या छ, देखिन्छ, एकदमै समस्या छ। अब गाडीहरू बन्द छ, हिँड्दाखेरि देख्नुभयो हालत, एउटा बाइक छिर्छ त्यति नै हो। सरकारवालाले त तुरुन्तै बनाउनु पर्ने। असोज गएको असोजबाट अहिलेसम्म माघको महिना जान लागिसक्यो, निर्माण भइसक्नु पर्ने हो, के भएकै छैन अहिलेसम्म। बेखबर त के होला र, अब यो राजधानी मुटु नजिकको ठाउँ हो, अब खै नहेरेको जस्तो लापरवाही भयो जस्तो लाग्यो। नगरपालिकाले हेर्नुपर्छ, स्थानीय तहले नै हेर्नुपर्ने हो। त्यसपछि अब सङ्घीयता पनि यहीँ छ, सङ्घ पनि यहीँ छ, काठमाडौँमै छ, हेर्नुपर्ने हो। खै लापरवाही जस्तै देखियो नि त अहिलेसम्म, 6 महिना बितिसक्यो।
जोखिमपूर्ण त धेरै नै गाह्रै छ अहिले। अब बाइकहरू आउनु जान पनि गाह्रो भइरहेछ। अब यो कुनै बेला यो पाइप पनि अब कुनै बेला भाँचिन सक्छ, भाँचियो भने त अनि झन् डेन्जर भएछ यो। अब खोइ वास्ता गरेको छैन, खोइ किन नगरेको, बजेट छैन कि के छ कस्तो छ केही थाहा हुन सकेको छैन, केही बुझिएकै छैन कुरो। सरकारले पनि वास्तै गरेको छैन, वडाले पनि खोइ वास्ता नगरेको हो कि बजेट नभएको हो कि होइन, केही भन्नै सकेको छैन।
आवत गावतमा बहुत कठिनाइ छ। यहाँ हेर्दै हुनुहुन्छ कति दुःख छ यहाँको मान्छेलाई, यो बाटो जाने आउनेलाई सबलाई बहुत समस्या छ। अब बाढी आएको यत्रो दिन भयो, अहिलेसम्म केही न केही भएछ, जस्ताको उस्तै छ। जान आउन त बहुत कठिनाइ छ, मान्छेलाई बहुत दुःख छ।
यो पुल नहुँदा त लास्टै नै धेरै दुःख पाएको छ नि त। अब हामी यो बाइकवालालाई त अब जे होस् ठिकै छ होइन, अब यताउता हिँड्न ओहोरदोहोर अफिस जान त भइरहेको छ, नत्र प्रायः अब बाइकहरू मात्र हुँदैन नि त, मान्छेहरूको त गाडीहरू पनि हुन्छ होइन। गाडीवालाहरूलाई चाहिँ एक राउन्डै घुम्नुपर्छ क्या, थुप्रै माथि भैँसेपाटीबाट अनि तल गएर अब यहीँ पुलपारीसम्म आउनु पऱ्यो भने पनि माथिबाट एक राउन्ड घुमेर आउनुपर्छ क्या। अब यहाँको समितिले चाहिँ यो किन नसुधारे हो होइन, सुधार्नु त पर्ने हो, यत्रो टन्नै महिना भइसक्यो नि त, थोरै पनि भएको छैन होइन। यहाँ हेर्नु क्षति सब भइसक्यो मान्छेहरूको, समितिले सुधार चाहिँ गर्नुपर्ने, किन नगरे हो खोइ, त्यो पनि अचम्म लागिरहेछ। अब खोइ त्यसकै आशमा बसिरहेको हो हामी पनि, हुन्छ कि केही होला कि होला कि भनेर।
सबै मान्छेहरूलाई हिँड्नलाई उताबाट आउने गाडी आयो भने उता रोकिनुपर्छ, यताबाट आयो भने यता रोकिनुपर्छ, एकतिर गयो भने एकतिर रोकिन्छ। त्यही भएर यो सकेसम्म सबभन्दा छिटो बनाउनु पर्यो।